क्रिकेट प्रेमी बनेकी नायिका स्वस्तिमा खड्का यतिबेला कर्णाली याक्सको ब्रान्ड एम्बेसडरको रूपमा उभिएकी छिन्। त्यो मैदानमा जब जब कर्णालीले गेम खेल्छ त्यही गेमलाई समर्थन गर्न स्वस्तिमा यो मङ्सिर महिनाको नसोचेकै जाडोमा पनि कर्णाली याक्सका खेलाडीलाई आफ्नो ताली र सिट्टीको माहौलले गजबकै हौसला स्वस्तिमाले प्रदान गर्ने गर्छिन्। चाहे धवनको चौका छक्का होस् या त सोमपालको बलिङ या भनौं गुलशन झा देव खनालको राम्रो प्रदर्शनले स्वस्तिमा मज्जाले खुसी व्यक्त गर्छिन्। कुनै टिमसँग कर्णालीको म्याच हुँदा जब जब कर्णाली विजयी हुन्छ तब तब स्वस्तिमा आफ्नो टिमसँग मिलेर यसरी खुसियाली बाँड्ने गर्छिन्। यस्तै रमाइलो गर्ने क्रममा छत्र शाहीले स्वस्तिमाको जवानी गइसक्यो भन्दै एकपटक ऐनामा हेर्न समेत अनुरोध गरेका छन्। यस्तै रमाइलो गर्ने क्रममा गायक छत्र शाहीले स्वस्तिमाको जवानी गइसक्यो भन्दै एकपटक ऐनामा हेर्न समेत अनुरोध गरेका छन्। हुन त यो भिडियो कर्णालीले गेम जितेको उपलक्ष्यमा छत्र र स्वस्तिमाले गरेको एउटा रमाइलो भिडियो मात्रै हो। तर पनि स्वस्तिमालाई देखेर छत्रलाई किन यही गीत गाउन मन लाग्यो होला त, यो भने प्रश्नको कुरा हो। जे होस्, अहिलेलाई हामी यति मात्रै बुझौँ, स्वस्तिमा र छत्रले गरेको यो एउटा रमाइलो भिडियो मात्रै हो। स्वस्तिमाले भारतका चर्चित क्रिकेटर शेखर धवन नेपाल पुग्दा उनले धवनको सकेसम्मको साथ दिएको पाइन्छ। उनी धवनसहित कर्णाली याक्सका टिमसँग मिलेर पशुपति मन्दिर पनि दर्शन गर्न पुगेकी थिइन्। यतिबेला स्वस्तिमा क्रिकेटको ठुलै फ्यान बनेकी छिन्। क्रिकेट भनेपछि मरिहत्ते नगर्ने उनी अहिले भने क्रिकेटले मनमा ठुलै स्थान बनाएको उनी बताउँछिन्। स्वस्तिमा नेपाली फिल्म उद्योगकी स्थापित भइसकेकी एक नायिका हुन्। उनलाई अहिले आफ्नो चलचित्रदेखि विज्ञापन लगायत अन्य काममा लिनका लागि मेकरहरूले हानाथाप समेत गर्ने गरिरहेका छन्। कर्णाली याक्सकी ब्रान्ड एम्बेसडर समेत रहेकी स्वस्तिमा यतिबेला क्रिकेटमै व्यस्त छिन्।